महाप्रसाद अधिकारीलाई गभर्नरबाट हटाउने सरकारको निर्णयविरुद्ध नेपाल राष्ट्र बैंकका कर्मचारीले आन्दोलन थालेका छन्। केन्द्रीय बैंकको स्वायत्तता र वित्तीय प्रणालीमाथि सरकारबाट भएको हस्तक्षेप बन्द गर्न माग गर्दै कर्मचारीले कारबाही प्रक्रिया तत्काल फिर्ता लिन भनेका छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घले गभर्नर महाप्रसाद अधिकारीलाई गरेको निलम्बनको विरोधमा प्रधान कार्यालय परिसरमा कालो ब्यानरसहित विरोध कार्यक्रम गरेको हो। सङ्घले राष्ट्र बैंकको केन्द्रीय कार्यालय लगायत उपत्यका बाहिरका सबै कार्यालयहरूबाट विरोध सुरु गरेको जनाएको छ। राष्ट्र बैंकको स्वायत्ततामाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, निराधार तथा कपोल कल्पित आरोपमा गभर्नर अधिकारीमाथि सुरु गरिएको कारबाही प्रक्रिया फिर्ता गर्नुपर्ने, सङ्कटोन्मुख राष्ट्रिय अर्थतन्त्रको उद्धारका लागि विशेष नीति तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने लगायतका नारासहित कर्मचारीहरूले विरोध गरेका हुन्। वर्तमान आर्थिक सङ्कटको घडीमा गभर्नर अधिकारीले सरकारको सहयोगीको भूमिका खेल्दा खेल्दै गरिएको निलम्बनले देशको अर्थतन्त्रलाई सही दिशामा नलाने उनीहरूको जिकिर छ। उनीहरूले व्यक्ति विशेष र राजनीतिक पार्टी विशेष गभर्नर परिवर्तन गर्दै जाने हो भने वित्तीय अराजकता निम्तने भन्दै बेलैमा सचेत हुनुपर्ने बताएका छन्।
नेपाल राष्ट्र बैंकको स्वायत्तताको पक्षमा र नेपाल राष्ट्र बैंकमाथि र नेपालको वित्तीय प्रणालीमाथि गरेको हस्तक्षेपको विरुद्धमा हामीले आवाज उठाएका हौँ। यदि चाहिँ अब सरकार आएपछि चाहिँ के भने सरकार आएपछि गभर्नर परिवर्तन गर्दै जाने हो भने वित्तीय प्रणालीलाई ठुलो डिस्टर्बेन्स गर्छ। हामीले वित्तीय स्थिरताको उद्देश्य राखेका छौँ, मूल्य स्थिरताको उद्देश्य राखेका छौँ। वित्तीय अराजकता सिर्जना हुन्छ र दीर्घकालमा मुलुक र जनतालाई नोक्सानी हुन्छ।
केन्द्रीय ब्याङ्कको नेतृत्वमाथि हुने गरेको जुन कुनै आक्रमणका बेला सङ्घले सधैँ स्वायत्तताको रक्षाका लागि आवाज उठाउने काम यसअघि गर्दै आएको जनाएको छ। यसअघिका केन्द्रीय ब्याङ्कका गभर्नरहरू तिलक रावल र विजयनाथ भट्टराईलाई तत्कालीन सरकारले गरेको बर्खास्ती तथा निलम्बनको विरोधमा आन्दोलन गरेको स्मरण गर्दै कर्मचारीले गभर्नर अधिकारीमाथि गरिएको कारबाही तत्काल फिर्ता लिन भनेका हुन्। सरकारले कारबाही फिर्ता नलिए गभर्नर अधिकारी अदालतबाट पुनर्बहाली भएर आउने उनीहरूको दाबी छ।
तिलक रावललाई पनि पुनर्बहाली गरियो, विजयनाथ भट्टराईलाई पनि पुनर्बहाली गरियो। किनभने उहाँहरूले नेपाल राष्ट्र बैंक ऐनले तोकेका कामहरू गर्नुभएको थियो, स्थिरताको लागि काम गर्नुभएको थियो। अहिलेको गभर्नर साहबले पनि स्थिरताको लागि काम गर्नुभएको छ। यो प्रारम्भ बिन्दुदेखि नै जुन गभर्नर साहबलाई आधारहीन र कपोल कल्पित आरोपहरू लगाइएका छन्, हामी त हाम्रो गभर्नर साहब पुनर्बहाली भएर आउने सुनिश्चित छ। त्यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतले पहिला पनि त्यस्तै निर्णय गरेको छ, अहिले पनि गर्छ।
कर्मचारीहरूले आर्थिक र वित्तीय क्षेत्रमा लामो अनुभव सङ्गालेका र सरकारलाई सहयोग गरिरहेका गभर्नरमाथिको कारबाहीले कर्मचारीको मनोबल खस्केको भन्दै वित्तीय प्रणालीको दुरुपयोग गरेर राष्ट्र ब्याङ्कमाथि आक्रमण नगर्न समेत सरकारलाई सचेत गराएका छन्। सरकारका निर्णय पालना नगरेको लगायतका आरोप लगाउँदै गत चैत 25 गतेको मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीलाई निलम्बन गरेर आरोपबारे छानबिन गर्न एक समिति गठन गरेको थियो। छानबिन समितिले एक महिनापछि सत्य तथ्य रिपोर्ट दिने भन्दै सरकारले भने एक महिना कुर्न सबैसँग आग्रह गर्दै आएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।